Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म कञ्चनजङ्घा सपिङ कम्प्लेक्सभित्र छु र यहाँ सिम्फेडको एउटा स्टल छ र आजदेखि यहाँ जुन कञ्चनजङ्घा सपिङ कम्प्लेक्समा जुन सब्जीको अभाव रहेको थियो, सिम्फेड मार्फत त्यो अभावलाई पुरा गरिने कोसिस गरिएको छ र अहिले हामीसँग हुनुहुन्छ सिम्फेडका एमडी पवन अवस्थी। हामी उहाँसँग कुराकानी गर्नेछौँ कस्तो प्रकारले उहाँले सब्जीहरू कस्टमरहरूलाई प्रोभाइड गरिरहनु भएको छ। सर, स्वागत छ सिक्किम क्रोनिकलमा है। अहिले आएर यो लकडाउनले गर्दाखेरि धेरै सब्जीको अभाव भइरहेको खबरहरू पनि आइरहेको छ र कञ्चनजङ्घा सपिङ कम्प्लेक्स 10 दिन बन्द हुँदाखेरि यहाँ जुन प्रकारको सब्जी एभाइलेबल हुनुपर्ने त्यो छैन र आजदेखि यहाँ सिम्फेडले जुन सब्जी प्रोभाइड गर्ने निर्णय गरेको छ, कस्तो प्रकारको सुविधा पब्लिकहरूले पाउनेछन्, कतिको रिजनेबल रेटमा उहाँहरूले सब्जीहरू पाउनेछन् सर?
अब यो सिम्फेडले चाहिँ यो लकडाउन पिरियडमा पनि सब्जीको व्यापार चाहिँ गर्दै आउँदै थियो, तर अहिले त्यो चाहिँ अब हामीले के गर्दै थियौँ भन्दाखेरि जति पनि रिटेल आउटलेट्सहरू छन् ठुला ठुला डिफ्रेन्ट एरियाजमा, त्यहाँनिर डाइरेक्टली हामीले सब्जी पुऱ्याउँदै थियौँ। अन्त हामीले सब्जी चाहिँ मेनली यहाँ जति सिक्किममा सब्जीहरू एभाइलेबल छ त्यो चाहिँ सिक्किमभित्रैबाट प्रोक्योर गर्दै थियौँ। नपाएको सब्जीहरू चाहिँ हामी सिलिगुडी र धुपगुडीबाट पनि ल्याउँदै थियौँ। जहाँसम्म रेटको सवाल छ, रेटमा चाहिँ दुईवटा रिजन छ। एउटा चाहिँ अब कतिवटा रिटेल आउटलेट्सहरूले यो यति बेला मौकाको फाइदा उठाएर बेसी रेट बढाएर पनि बेचेको छन्। जस्तै अब म तपाईँलाई इक्जाम्पल दिन्छु, बन्दाकोपी 12देखि 15 रुपियाँमा फार्मर्सबाट आउँदैछ र त्यो सब्जी चाहिँ यहाँ गान्तोक, वारिपारी र अरू ठाउँतिर पनि 60देखि 80 रुपियाँसम्ममा बिक्यो भनेर हाम्रोमा खबर आयो। वेयरएज सिम्फेडले चाहिँ त्यसलाई 25 रुपियाँमा होलसेल गर्दै थियो। अन्त अब यो आज लाल बजार खोलिएको, लाल बजार बन्द हुनु पनि एउटा ठुलो रिजन थियो सब्जीको दामहरू बढेर गएकोमा। अब सिम्फेडले आजदेखि रेट चाहिँ एकदम मोडरेट गरेछ र हामीले एकदमै रिजनेबल रेट राखेका छौँ र हामीले रिटेलर्स यहाँ लाल बजारभित्रका रिटेलर्सहरूलाई पनि रिक्वेस्ट गरेको छौँ, जब सिम्फेडले यो रेटमा बेच्नु सक्छ भने तपाईँहरूले पनि त्यही रेटमा आइदिनुहोस् भनेर। आज हेर्दा हेर्दै आज बिहान बन्दाकोपी 60 रुपियाँमा बिक्दै थियो लाल बजारभित्र र सिम्फेडले 40 रुपियाँमा रिटेल गर्दाखेरि अहिले सबै दोकानहरूमा 40 रुपियाँमा पुगेको छ। सो सिम्फेडले एउटा ठुलो रोल यहाँनिर निभाउँदैछ रेट मोडरेट गर्नुको लागि।
कस्टमर जो उपभोक्ताहरू छ उहाँहरूको निम्ति त यो एउटा सल्युसन भइरहेको छ है। अहिले आएर एउटा यस्तो पनि देखिँदैछ, फार्मरहरूको कतिवटा ठाउँमा मार्केटिङ हुन समस्या भएकोले गर्दा उहाँहरूको सागसब्जीहरू बारीमै कतिवटा बिग्रिएको अवस्थाहरू पनि रहेको हाम्रोमा पनि खबर आइरहेको छ र कहीँ हामीले देखि पनि रहेका छौँ। यसलाई उहाँहरूको फार्मरहरूको सागसब्जीहरूलाई मार्केटिङ गर्नमा सिम्फेडले कुनै कस्तो प्रकारको अहिले रोल निभाइरहेको छ?
सिम्फेडले इनफ्याक्ट फार्मर्सहरूलाई नै बेसी महत्त्व दिँदैछ, किनभने हेर्नुहोस् अब बन्दाकोपीकै केस लिउँ, फार्मर्सहरूले अहिले 8देखि 9 रुपियाँमा हामीलाई दिनु रेडी छन्, तर हामीले उनीहरूलाई चाहिँ मिनिमम 12देखि 15 दिँदैछौँ हामीले। किनभने हाम्रो उद्देश्य चाहिँ हामी गभर्मेन्ट एजेन्सी हुनाले गर्दा हाम्रो उद्देश्य चाहिँ के हो भने हाम्रो फार्मर्सहरू जबसम्म उँभो लाग्दैनन्, जबसम्म उहाँहरूलाई यो फलाउने इच्छा हुँदैन, तबसम्म हाम्रो यो उद्देश्य पुरा हुँदैन। त्यसले गर्दाखेरि फार्मर्सलाई हामी राम्रो रेट दिने व्यवस्था मिलाएको छौँ। प्लस हाम्रो अर्को पनि एउटा ठुलो रेस्पोन्सिबिलिटी छ जुन चाहिँ हाम्रो कस्टमरहरूले पनि बेसी दुःख भोग्नु नपरोस्, त्यसले गर्दाखेरि हामी दुइटैलाई ब्यालेन्स गरेर काम गर्दैछौँ। अन्त हामीले अब जुन चाहिँ तपाईँले कुरा गर्नुभयो सब्जी बिग्रेको र मार्केटिङ नभएको, यो केस चाहिँ एउटा एउटा केस यता दरमदिन कन्स्टिट्युएन्सीमा कसैको भयो अरे, त्यसको पनि मेन रिजन चाहिँ के थियो भने त्यहाँका एक दुईजना फार्मर्सहरू, हामीले फार्मर्सहरूसित डाइरेक्ट वार्तालाप पनि गऱ्यौँ। अन्त उहाँहरूको चाहिँ के भनाइ थियो भने उहाँहरूले चाहिँ जब बिजनेस गर्नु रेडी भएको थिए त्यतिखेर ठिक्क यो लकडाउन भयो र हाम्रो स्टेटमा कतिवटा पोजिटिभ केस आउनाले गर्दाखेरि उहाँहरूले चाहिँ होस् बरु बारीमै बिग्रेर जाओस् तर हामी रिस्क नलिउँ र उनीहरूले जुन चाहिँ एफपिओजहरूसँग टाइअप गरेको थियो उनीहरू पनि अगाडि आएनन् कोरोनाको डरले। सो त्यसले गर्दा अलिकति उहाँहरूले पहिला बेच्दै आउनु हुँदै थियो, एउटा काङ्ला चाहिँ उनीहरूको बिग्रेर गयो, अदरवाइज त्यस्तो कुनै प्रब्लम छैन। अब हामीले हिजो उहाँहरूसित डिटेल रिपोर्ट लिएर बात गरेर जति पनि उहाँहरूकोमा सब्जी फलाउ हुन्छ त्यसको हामीले मार्केटिङ गरिदिने व्यवस्था गरेको छौँ। त्यो चाहिँ भयो अब सिक्किमभित्रै।
त्यो बाहेक हामीले उहाँहरूलाई भनेछौँ, यदि तपाईँहरूकोमा बेसी फलेको खण्डमा हाम्रो सिलिगुडी रेगुलेटेड मार्केटमा हाम्रो यार्ड छ, त्यहाँबाट हामी यो अक्सन पनि गराइदिने व्यवस्था सिम्फेडले जिम्मा लिनेछ।
धेरै रिमोट एरियामा है, बस्ती बस्तीमा मानिसहरू फार्मरहरू हुनुहुन्छ र अहिले यो एफपिओजहरू पनि छ। सिम्फेड र एफपिओजको कस्तो प्रकारको कोलाबोरेसन छ, कस्तो प्रकारले तपाईँहरूले मिलेर काम गर्नुहुँदैछ या हरेक कर्नरमा सिम्फेड आफै पुगिरहेको छ सब्जी कलेक्सन गर्नको निम्ति?
अब यो जुन चाहिँ 15 दिने लकडाउन चल्दै थियो अहिले, त्यसमा चाहिँ हामीले साह्रै एफपिओजहरूलाई एक्टिभ देखेनौँ। हुनसक्छ उहाँहरूले यो पोजिटिभ केसहरू बेसी आएर उहाँहरू अलि डराउनु भएको छ, तर यति बेला चाहिँ सिम्फेडले आफै बस्ती बस्ती गएर हाम्रो फिल्ड स्टाफहरू राखेर हामीले मात्रै अहिले प्रक्युर गर्ने काम गर्दैछौँ। आजै मैले अघि बिहान हाम्रो सेक्रेटरी हर्टिकल्चर साहबसँग पनि बात गरेँ र हिजो मन्त्री साहबसँग पनि बात गरेँ। अब हामी एफपिओजहरूलाई पनि एक्टिभेट गर्दैछौँ र उहाँहरूले पनि फार्मर्सको समस्यालाई हेरिदिने हामी उहाँहरूलाई आग्रह पनि गर्दैछौँ। उहाँहरूले पनि मार्केटिङ गरिदियो, सिम्फेड त लागिरहेकै छ, अरू कतिजना एग्रिगेटर्सहरू छन्, उनीहरू पनि सबजनाले मिलेर अल्टिमेटली हाम्रो गोल चाहिँ के छ भने हाम्रो फार्मर्सले प्रड्युस गरेको सामान चाहिँ खेरो नजाओस् भनेर र उहाँहरूले राम्रो दाम पनि पाओस्।
यो सिम्फेडको जुन आजदेखि एभाइलेबिलिटी छ, धेरै मात्रामा सब्जीहरू, यो कन्टिन्यू रूपमा अब उपभोक्ताहरूले पाउनुहुनेछ?
यो हामी एकदमै कन्टिन्यू राख्नेछौँ। इनफ्याक्ट यो हामीले जबदेखि लकडाउन सुरु भयो मार्च लास्ट विकदेखि, तबदेखि हामीले कन्टिन्यू राखेको छौँ। र अब सिम्फेड आउटलेट चाहिँ यो बिचमा लाल बजार बन्द हुनाले गर्दाखेरि हामीले पनि बन्द गर्नु हामीलाई बाध्यता लाग्यो। अब हाम्रो दोकानबाट रिजनेबल रेटमा आज हामी रेट चार्ट पनि टाल्दैछौँ, यहाँनिर रिजनेबल रेटमा सधैँ नै सब्जी पाउनेछ।
Thank you so much. Thank you. This is Kavita Sharma reporting for Sikkim Chronicle.